के पुष्पकमल दाहालले सशस्त्र सङ्घर्षका क्रममा भारतीय गुप्तचर संस्थाहरूको संरक्षण लिएका हुन्?
भारतीय गुप्तचर संस्थानहरूको संरक्षण, विशेष गरिकन भारतीय गुप्तचर एजेन्सिजहरूको ट्रेनिङमा सहयोग
चाहिँ हो
१५,००० फलोअर भएको चुमन बम नामक फेसबुक प्रयोगकर्ताले यस्तो दावी जोडिएको भिडियो सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका हुन्। ८०० भन्दा बढी पटक सेयर गरिएको भिडियोमा हालसम्म ३००० भन्दा बढी रियाक्सन आइसकेको छ भने १५० भन्दा बढी कमेन्ट गरिएको छ। भिडियो १५ मे अर्थात् जेठ १ गते पोस्ट गरिएको थियो। भिडियोमा पत्रकार विजयकुमार पाण्डेले प्रचण्डको अन्तर्वार्ता लिइरहेको देख्न सकिन्छ। भिडियोमा भारतबाट परिचालित प्रचण्डकै मुखबाट सुनौ लेखिएको टेक्स्ट ओभरले जोडिएको छ। के हो त वास्तविकता? वास्तवमा भिडियो दिशानिर्देश टिभी नामक युट्युब च्यानलमा ४ वर्षअघि पोस्ट गरिएको थियो। भिडियोको डिस्क्रिप्सनमा उक्त अन्तर्वार्ता प्रचण्डको पहिलो टेलिभिजन अन्तर्वार्ता भएको उल्लेख गरिएको छ। साथै भिडियो सेप्टेम्बर २००६ को रहेको समेत डिस्क्रिप्सनमा उल्लेख छ। ४८ मिनेट लामो भिडियोलाई पुरा हेर्दा १५ मिनेट ८ सेकेन्डमा पत्रकार विजयकुमारले प्रचण्डलाई यस्तो प्रश्न सोध्छन्।
नै हो। मैले चाहिँ यसमा चाहिँ जोड गर्नै पर्छ र सप्लिमेन्टरी
भन्नेहरूले यो पनि भन्ने गर्दछन् कि यो जनयुद्ध यति चाँडै विकास हुनुमा तपाईलाई तत्कालिक दरबारको संरक्षण अथवा भारतीय गुप्तचर संस्थानहरूको संरक्षण, विशेष गरिकन भारतीय गुप्तचर एजेन्सिजहरूको ट्रेनिङमा सहयोग।
जवाफमा प्रचण्डले भन्छन्,
गलत कुरा हो, सम्पूर्ण रूपले गलत कुरा हो।
यसको मतलब दाबी भिडियोमा आधा भाग मात्र राखी वास्तविकतालाई एडिट गरेर हो भनेको देखाउन खोजिएको छ। त्यसैले यो भिडियो भ्रामक छ।